हामी अशेष मल्लका कविताको चर्चा गर्दै थियौँ अस्ति। आज पनि हामी उनका केही अरू कविताहरूको चर्चा गर्छौँ। राजधानीबाट फर्के फर्केनन् उनीहरू शीर्षकको कवितामा हामीले केही समय खर्च गरेका थियौँ अस्ति। फेरि पनि म वाचन गर्छु यो कवितालाई एकपल्ट। चिउरा चपाउँदै बुढा आस्थाहरू राजधानी मेला भर्न आएका थिए, फर्के फर्केनन् उनीहरू। पशुपतिका नाङ्गा पाखाबाट शीत ओछ्याएर सुतेका कलिला बिहानबाट वा कतै मन्दिरको पेटीमा भगवान जप्दै चिसोमा शीत पिरहेका छन्। यदि सडकमा आइपुगेका छन् र कतै लौरो हराएको भए काम्दै हातहरूले शून्यता छाम्नुपर्छ। भिड हल्ला र आवाजमा बिना आवाज ओठ चलाएर कुनै उर्दीको कोट टोपीले जेब्रा क्रस तार्न सक्दैन। उनीहरू जो देश खोज्दै राजधानी आइरहेछन्, उनीहरू जो नेपाल बोल्दै राजधानी भित्रिरहेछन्, उन्मुक्त भएर सडकतिर दगुर्न लागेका होलान्। त्यो बन्देज जस्तै खुल्ला छाताभित्र त्यो त उहिले लिलाम भइसकेको छ। उनीहरूको नामबाट पहाडका नाङ्गा फाँटहरू होइनन् तिनीहरू, मधेसका निशुल्क धुलाहरू होइनन् तिनीहरू। र छोटकरीमा भनौँ, राजधानी अखबारको हेडलाइन हो। मेला भर्न आएका बुढा बाहरूलाई थाहा छ छैन यहाँका उदार कथाहरू वा पुराण सुनेर स्वस्थानी महलको कल्पनामा भित्रेका छन् उनीहरू। मलाई एउटै शङ्का छ, घर फर्के फर्केनन् उनीहरू। सायद शालिग मुनतिर चिसो निद्रा बिउतिरहेका पनि छन् कि। थोते मुखभित्र चिउरा कोचेर आस्था कति बटुले पर्खिरहेका होलान् आँगनका डिलडिलमा कतै पहाड बस्तीतिर। ससाना नानीहरू प्रसाद र मिठा कथाहरू ल्याउलान् बुढाबाहरूले भनेर। थाहा छैन पोल्टोमा कति प्रसाद राखे वा कति फाँको चिउरा बाँकी होला अब झोलामा। फर्के नफर्केको मामुली खबर पनि कसैलाई थाहा छैन। कहाँ होलान् उनीहरू? उनीहरूको गन्ध पनि अब यता कतै बाँकी छैन। घरमा अनेक आश्वासन दिएर छिट्टै सहरबाट फर्किन्छु, राजधानीबाट फर्किन्छु, राजधानी बोकेर फर्किन्छु, राजधानीमा छुटेका हक अधिकार लिएर फर्किन्छु, राजधानीमा भएका सम्पन्नतालाई गाउँको अभावलाई पूर्णे गरी बोकेर फर्किन्छु, जान्छु, पशुपतिको दर्शन गर्छु वा आशीर्वाद थाप्छु, शासकहरूसँग कुरा गर्छु वा शक्तिका छेउमा उभिन्छु र आफ्ना केही माग राख्छु। अनेक कुराहरू लिएर हिँडे होलान् गाउँबाट हिँड्नेहरू। अनेक सङ्घर्ष गर्दै आइपुगे होलान् काठमाडौँ राजधानी। तर राजधानी आइपुगेपछि ती राजधानी पुगे कि पुगेन? कविलाई यसको चिन्ता छ। काठमाडौँका सडकहरूमा, राजधानीका सडकहरूमा बग्रेल्ती कुदिरहेका मानिसहरू कि राजधानी पुगेका हुन्थे रोजगारीका लागि, गाउँको विकासको प्रस्ताव बोकेर आएकाहरू, अथवा अनिकालसँग जुझ्दै वा सम्पन्नताको इच्छा गर्दै यहाँ पसेकाहरू पनि सडकमै छन्। जसलाई भेट्छु भनेर उनीहरू राजधानी आउँदा हुन्, के तिनले सोचेका ती व्यक्ति, ती शक्तिहरू, ती बिम्बहरूलाई ती भेट्ता हुन्, भेटे होलान्? शङ्का छ। जब बिहानैदेखि काठमाडौँका सडकहरूमा हजारौं पाइलाहरू दौडिरहेका हुन्छन्, कहाँ दौडेको उनीहरूलाई थाहा छैन, तर दौडिरहेका हुन्छन्। त्यो दौडाइसँग उनीहरूको लक्ष्य र उद्देश्य कति मिलेको छ कि छैन? कवि चिन्तित छन्। पोहोरदेखि परारदेखि कहिले कहिलेदेखि राजधानी आएकाहरू आएको थाहा पाइयो, गाउँबाट हिँडेको थाहा पाइयो, कोही राजधानी हिँड्यो अरे भन्ने थाहा पाइयो, कोही राजधानी आउँदैछ भन्ने थाहा पाइयो, तर राजधानीबाट त्यो फर्केको थाहा छैन। फर्के फर्केनन्। यहाँ पनि छैन, यहाँ पनि त्यसको चालचुल छैन, यहाँ पनि गाउँको गन्ध छैन। अब गाउँबाट त्यस्तरी दोरी लत्ता आएका मानिसहरू यहाँ आइसकेपछि कहाँ जान्छन्? कवि एउटा ठुलो चिन्तामा बसेका छन्। तर यो कविताले त्यो दिनको कुरा मात्रै भन्दैन, आजको कुरा पनि भन्छ। आज पनि गाउँबाट बसका बस, ट्रकका ट्रक, जीपका जीप, मोटरसाइकलका मोटरसाइकल एकोहोरो काठमाडौँको खाल्डोतिर, राजधानीतिर आइरहेको एउटा मानिसको नदी, मानिसको एउटा जुलुस जो यो खाल्डोभित्र पस्छ, तिनीहरू कहाँ जान्छन्? अडिएका छन् त राजधानीमा, आँटेका छन् त यहाँ। गम्भीर भएर हामीले हेऱ्यौँ भने मोटरमा आएकाहरू, बसमा आएकाहरू, मोटरसाइकलमा आएकाहरू हावाजहाजमा चढेर कहीँ गइरहेका छन्। देशको सिमाना नागिरहेछन्। ठुला ठुला हावाजहाजमा चढेर चारतिर, आकाशका चारतिरबाट चारतिर भागिरहेछन्। गाउँबाट राजधानी आएकाहरू राजधानीमा अडिएका छैनन्। राजधानीले उनका कुर्कुच्चाहरूलाई समातेको छैन। राजधानीले उनका पैतालाहरूलाई चेपेर आफूमा आफूमा रोक्न सकेको छैन। जसरी तिनीहरू आएका छन् त्यसै गरी धुलो उडे जस्तो तिनीहरू उडेर गइरहेका छन्। लाखौँ लाखौँ युवाहरू, लाखौँ लाखौँ व्यक्तिहरू निरन्तर विदेशतिर उडिरहेका ठुला ठुला हवाईजहाजहरूमा चढेर उडिरहेछन्। त्यसरी उडेर विदेश गएकाहरू फेरि राजधानी फर्केका छन् त? आएका छन् कि छैनन् राजधानी? गाउँ त फर्केनन् तिनीहरू, तर देश पनि फर्के त? देश पनि फर्के जस्तो सूचना पाइँदैन। जो गए गए र गए। प्रत्येक दिन त्रिभुवन विमानस्थलबाट हजारौं युवाहरू, हजारौं नेपालीहरू हामी गइरहेका देख्छौँ, निरन्तर गइरहेका, आइरहेका देख्दैनौँ, फर्किरहेका देख्दैनौँ। फर्किए भने पनि ती कहाँ आइपुगे? फर्केको कुनै सूचना छैन। फर्केर तिनले त्यस्तो गुणात्मक केही काम गरेको थाहा छैन, कमाएर आएको पनि थाहा छैन, किनभने कमाएर आएको भए देखिन्थ्यो, सिप सिकेर आएको भए उनको सिप देखिन्थ्यो। केही सूचनाहरू आउँछन् फर्केका, तर ती बाकसहरूमा लास भएर फर्केका केही सूचना आउँछन्। त्रिभुवन विमानस्थलमा हरेक दिन 10-15वटा त्यस्ता लासहरूका बाकसहरू आएको थाहा हुन्छ, किनभने लासका छेउमा बसेर कोकोल गर्दै तिनकी आमाहरू रुन्छन्, बहिनीहरू श्रीमतीहरू रुन्छन्, बाउ भक्कानो छुटेर आएको हुन्छ, आवाज ननिकाले पनि पीडाले थरथर कामिरहेको हुन्छ बाउ लासको छेउमा उभिएर। हो, यो आवाजले कोही फर्किरहेको हामीलाई थाहा हुन्छ, तर त्यो जिउँदो व्यक्ति फर्किएको हुँदैन, लास फर्किरहेको हुन्छ। यो पुरानो कविता जसले काठमाडौँलाई वा राजधानीलाई बिम्ब बनाएको थियो, तर राजधानीभन्दा धेरै टाढा, अझ टाढा गाउँ छोडेको मान्छे राजधानी छोडेर पनि अरू देशतिर गइरहेको छ। विडम्बना। हामीले यत्र यत्र क्रान्ति, आन्दोलन, परिवर्तन सारा चिज गरे, यी सब गरिसकेपछि जेका लागि हो त्यो भएन त। किन भएन? कसले गर्दा भएन? कसले गर्नु पर्थ्यो? गर्छु भन्नेहरू नि गर्ने ठाउँमा पुगेपछि पनि किन गर्दैनन्? यसकारण गर्न सकिने भनेर उनीहरू किन भन्दैनन्? गर्न मन छैन पनि किन भन्दैनन्? मैले सकिनँ तिमी गर भनेर अर्काले ठाउँ पनि किन छोड्दैन? ठुल्ठुलाहरू सपनाहरू देखाउने, ठुल्ठुला आदर्शका कुराहरू गर्ने, इतिहासका डरलाग्दा डरलाग्दा घटनाक्रमहरूको व्याख्या गर्ने, इतिहासलाई जहिले पनि सर्वत जस्तो घोलेर जनतालाई पियाइरहने, त्यसको निरन्तरता कति हुन्छ? के मानिस जहिले पनि सपना देखेर सन्तुष्ट हुन्छ? कि एक दिन एउटा मानिस जति नै अजाक पल्टिने गरी निदाएका पनि बिउजिँदैन? बिउजेर होसमा आएका दिन म कुन ओछ्यानमा रहेछु भन्ने थाहा पाउँदैन, अनि ओछ्यान गलत रहेछ भने थाहा पाएपछि त्यो ओछ्यानलाई त्यसले छोड्दैन। कतिन्जेलसम्म निदाउँछ? निदाउने पनि आजको एउटा सानो बालकलाई ढाँट्यो भने पनि कतिन्जेल त्यो बालक बालकै भइरहन्छ। के चाँडै नै त्यो युवक हुँदैन? त्यसले बुझ्दैन भोलि। त्यसैले आज पनि हामी यत्रा ठुल्ठुला इतिहासका घटनाक्रमहरू बेहोर्दै आएकाहरू कहाँ आइपुग्यौँ भनेर किन थाहा पाउँदैन? अशेषका कविता आज पनि उत्तिकै शक्तिशाली र उत्तिकै शालीन तथा भित्र मनमा मुटुमा काहीँ गडिने गरी, पोल्ने गरी, दुख्ने गरी चिच्याइरहेका छन्, बोलिरहेका छन्। समकालीन पुस्ताका, आजका पुस्ताका नयाँ कविहरूले आजको स्वरलाई आजको पाराले भनिरहेका छन्, तर हिजोका पुस्ताका कविहरूले हिजोकै पाराले आजको स्वर कति सशक्त बनेका रहेछन्। यी कविताहरू आज पनि जिउँदैछन्, बोलिरहेका छन्। हामी अर्को पनि एउटा कविताबाट अझै अगाडि बढ्न सक्छौँ। यो कविता छ, एउटा कृष्णको आगमन पर्खिरहेछु। अडाएर रथका पाङ्राहरू एकाएक एउटा अर्को गीता बाँचेर आउने कुनै कृष्णको आगमनमा पर्खिरहेछु। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, एउटा अर्को गीता म पर्खिरहेको छु। अडाएर रथका पाङ्राहरू एकाएक एउटा अर्को गीता बाँचेर आउने कुनै कृष्णको आगमनमा पर्खिरहेछु। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, एउटा अर्को गीतालाई म पर्खिरहेको छु। कहाँ छन् फालिएका ती गाण्डीव तयारीहरू, कहाँ छन् पोखिएका ती अर्जुन विश्वासहरू? उठाएर काँचमा बिउजनु पर्ने यो साँझ कतै ढलेर रातमै हराउन सक्छ। समयको गति हो, चलबलाएर कतै यो बग्न सक्छ।
सुगौलीमा भर्खरै हस्ताक्षर गरेर फर्के जस्तो तमतयारहरू सुस्ताएर किन कतै निदाउन लागिरहेछन्? कहाँ हो कहाँको अज्ञात परदेश टेक्दै, कहाँ हो कहाँको अज्ञात बस्ती नाग्दै तन्द्राबाट बिउजिसकेको कलिलो बिहान किन कतै अडिए जस्तो चुपचाप पुग्नुपर्ने कुनै टाकुरा नपुग्दै फर्किरहेछ? जस्तो कि बस्ती उजाड नहोस् भनेर अलिकति मृत्यु बाँचेको नियति पटक पटक मर्नुपर्ने सम्झौतामा बाँचिरहेछ। सम्झौता जस जसले जहाँ जहाँ गरे, कायरता हो वा वीरता हो, युद्धभूमि छाड्ने अहिलेका उदार अर्जुन विश्वासलाई एउटा कृष्ण सन्देश चाहिएको छ। युद्धको लागि उसले फेरि तयार हुनुपर्छ। युद्ध रगतहरू पोखिएरै किन हुनु पर्यो? युद्धमा गोली र बारुद नै किन पड्किनु पर्यो? गान्धी युद्ध पनि त हुन सक्छ, बुद्ध युद्ध पनि त हुन सक्छ। विश्वास नथाकेर जुर्मुराउने युद्ध हो, त्यो युद्ध हुनुपर्छ, त्यो युद्ध उठ्नुपर्छ। चिम्लिएका अर्जुन आँखाहरूलाई झकझक्याउन आउने मिठो स्पर्श, फेरि आउने एउटा कृष्ण यसैको लागि म पर्खिरहेछु, एउटा गीता यसैको लागि म कुरिरहेछु। पुराणका मिथकहरूलाई बिम्ब बनाएर कविता लेख्ने खुब चलन थियो 30को दशकमा। धेरै कविहरूले, 30को दशकका धेरै कविहरूले पुराणका मिथकहरूलाई, इतिहासका मिथकहरूलाई प्रयोग गरेर कवितामा विचारको सम्प्रेषण गर्ने गर्थे। समय त्यस्तो थियो, परिस्थिति त्यस्तो, त्यहाँको राजनैतिक अवस्था त्यस्तो थियो। सिधै केही भन्न गाह्रो थियो, लागेको कुरा सिधै भन्न अप्ठ्यारो थियो, प्रशासनिक कठिनाइहरू थिए। कैयौँ बिम्ब र प्रतीकहरूलाई पनि पुनर्व्याख्या गर्दै लेखक कविहरूले कतिपल्ट मुद्दाहरू धाएका थिए, धाइरहन्थे। त अशेषले एउटा बिम्बमा कृष्णलाई ल्याएर एउटा गीता भन्ने कृष्णको प्रतीक्षामा छु भने युद्धतिर हिँडिरहेको रथलाई बिचैमा रोकेर त्यस्तो एउटा कृष्णको नि प्रतीक्षामा छन् जसले फेरि एउटा नयाँ गीता भन्नेछ। फेरि युद्धको आवश्यकता छ भने किन छ? कस्तो खालको युद्ध चाहिएको छ? शत्रुको लड्नुपर्ने कोसँग? एउटा शत्रु चिनाउने गीता भन्ने कृष्ण चाहिएको छ। एउटा युद्ध नलड्नु पर्ने युद्ध लड्ने नयाँ शैली सिकाउने कृष्ण चाहिएको छ। सधैँ एकै प्रकारको एउटै शैलीको युद्ध जति लडे पनि त्यस्तो केही परिणाम दिएन। हतियारको युद्ध, मारामारको युद्ध, रगतको युद्ध, त्यो युद्धले कति दियो, के दियो? युद्धले दिएको परिवर्तनले फेरि अर्को युद्धको लागि प्रतीक्षा गर्न बाध्य गराउँछ। एकपल्ट हारेको शत्रु फेरि शक्ति सञ्चय गरेर युद्धको निम्ति तयार भएर आउँछ। मानिस यस्तो प्राणी हो जो एकपल्ट हारेपछि सदा सदाको लागि हार स्वीकार गर्दैन। ऊ हारेर फर्किन्छ र जित्नको लागि लामो अभ्यास गरेर फेरि ऊ युद्ध मैदानमा फर्केर आउँछ। ऊ आएन भने उसको छोरो आउँछ, छोरो आएन भने उसको नाति आउँछ, तर आउँछ। युद्धले युद्धलाई नै प्रतीक्षा गर्छ, युद्धले युद्धलाई नै निम्त्याउँछ, युद्धले युद्धकै उत्तराधिकारी जन्माउँछ। सुन्दा मिठो क्रान्ति, सुन्दा कर्णप्रिय परिवर्तनका लागि, तर त्यो क्रान्ति सुन्न जुन मिठो, क्रान्ति गर्न वा भोग्न त्यति मिठो छैन। परिवर्तन सुन्न जुन आकर्षक छ, परिवर्तन देख्न वा बोध गर्न सजिलो छैन। धेरै त्यस्ता कृष्णहरूको कुरा गरियो, धेरै त्यस्ता कृष्णहरू आए जसले युद्धको औचित्य बुझाए। युद्धपछि उसले प्राप्त गर्नुपर्ने सुख समृद्धि वा शासन सत्ताको महत्त्व बुझाए। जित्नेले जिते। हरेक युद्धमा एउटा अर्जुन भए जसले युद्ध जिते। हरेक युद्धको परिणाममा जसले जित्छ त्यो अर्जुन हो। तर हार्ने अश्वत्थामा पनि सँगसँगै छ, दण्डित छ तर जीवित छ। ऊ असन्तुष्ट छ, ऊ युद्धको प्रतीक्षामा छ, ऊ विनाशको प्रतीक्षामा छ। प्रतिशोध लिनका निम्ति ऊ आफै समाप्त हुन पनि ऊ तयार छ। हरेक युद्धमा जब अर्जुनले युद्ध जित्दै हुन्छ, त्यहाँ हार्दै गएको अश्वत्थामा पनि सँगसँगै उभिरहेको हुन्छ। त्यसो भए कस्तो कृष्ण चाहिएको हो त हामीलाई?
हरेकपल्ट त्यस्तै कृष्ण, हरेकपल्ट त्यस्तै युद्ध, हरेकपल्ट त्यस्तै विनाशकामी हतियारका प्रयोग, कस्तो चाहिएको युद्ध? त्यो युद्ध के का लागि, त्यसपछि आउने परिवर्तन के का लागि? यही ठुलो जिज्ञासा, यही ठुलो प्रश्न। अनि कवि भन्छन्, युद्धमा गोली र बारुद नै किन पड्काउनु पर्यो? गान्धी युद्ध पनि त हुन सक्छ। एउटा गान्धी जसले एउटा चस्मा र एउटा धोती लगाएर संसारभरि शासन गर्ने त्यो साम्राज्यवादी सत्ता जसको साम्राज्यमा घाम अस्ताउँदैन थियो भन्थे, त्यस्तो शक्तिशाली त्यस्तो ठुलो साम्राज्यलाई एउटा लठी, एउटा चस्मा र एउटा धोतीले उल्टाइदियो। शान्तिपूर्ण युद्ध, हतियार नउठाउने युद्ध, हतियारभन्दा सशक्त हुँदो रहेछ शान्तिपूर्ण आन्दोलन। अवज्ञा नमान्नु युद्ध त गान्धी युद्ध पनि त हुन सक्छ, बुद्ध युद्ध पनि त हुन सक्छ। बुद्ध पनि एउटा युद्ध। बुद्धले पनि हजारौं वर्षदेखिका रूढ परम्पराहरूका विरुद्धमा विद्रोह गरे, तरबार त्यागे, घर त्यागे, समाज परिवर्तनको लागि, अन्धविश्वासहरूका विरुद्धमा, अज्ञानताका विरुद्धमा, षड्यन्त्र र धोकाहरूका विरुद्धमा कुनै हतियार नउठाइकन आफैभित्र आत्मज्ञानको खोजी गर्दै सारा संसारलाई ज्ञानको ज्योति फैलाउने युद्ध बुद्धले पनि गरे। हामीले पनि के गान्धीको जस्तो शान्तिलाई नै युद्ध बनाउन सक्दैनौँ? बुद्धलाई जस्तो हरेक अन्धविश्वासहरूका विरुद्धमा नयाँ विश्वासहरूको स्थापना गर्दै विजय हासिल गर्न सक्दैनौँ? हो, त्यो युद्ध हुनुपर्छ, त्यो युद्ध उठ्नुपर्छ। यसरी युद्धको पक्षमा कविता बोले पनि तर यो कविताले जनविनाश गर्ने रक्तपातपूर्ण युद्धको सपना देख्दैन। हरेक पुस्तामा, हरेक युगमा, हरेक समयमा, हरेक विद्रोहले एउटा कृष्ण खोज्छ। हरेकको शक्तिको स्रोत एउटा कृष्ण छ। हरेक विद्रोही आफ्नो नेतृत्वलाई कृष्ण सम्झिन्छ। हरेक अन्याय खप्न बाध्य उनीहरूले कृष्णलाई आफ्नो गुरु मान्छन्। कृष्ण आफूले कसैलाई हतियार उठाउँदैन, आफ्नो हातले कसैलाई मार्दैन, तर कृष्ण बुद्धिको एउटा यस्तो पुञ्ज छ जसले अन्याय के हो र न्याय के हो त्यो छुट्याएर देखाइदिन्छ। कति बेला लड्नु जायज हो र कति बेला होइन त्यो देखाइदिन्छ। कहिलेकाहीँ शत्रु अवर परेकै बेला हान्नुपर्छ भन्छ, कहिलेकाहीँ धर्मयुद्ध गर र युद्धमा धर्मको पालना गर भन्छ। विरोधाभासी छ कृष्ण, विरोधाभासी छ, तर हरेक युगलाई चाहिने त्यस्तो एउटा मार्गनिर्देशक कृष्ण हो। अशेष मल्लले आफ्नो यस कवितामा त्यो कृष्णको आगमन त्यस बेला गरेका थिए जति बेला देशमा एउटा निरङ्कुश एकदलीय राजनीतिक पद्धति थियो। त्यसलाई भत्काउनका लागि, त्यसको विरुद्धमा लड्नका लागि त्यस्तो एउटा शक्तिशाली सारथीको खाँचो महसुस गरेका थिए। त्यसपछि त्यस्ता सारथीहरू आए, प्रजातान्त्रिक सारथी आए, गणतान्त्रिक सारथी आए, विभिन्न सारथीहरू आए। युद्धका परिणामहरू पनि देखिँदै गए, परिवर्तनको आभास पनि हुँदै गयो। तर फेरि पनि युद्ध किन जारी छ? फेरि पनि बमहरू किन पड्किन्छन्? फेरि पनि कैयौँ युवाहरू किन भूमिगत छन्? किन कोही जङ्गलमा छन्? किन कोही बन्दुक उठाइरहेका छन्? एउटा युद्धबाट प्राप्त भएको एउटा संरचनामा फेरि समाज किन बाँधिन सकेको छैन? फेरि पनि असन्तुष्टि किन चुलिँदै चुलिँदै गएको छ? किन मानिसहरू आज पनि यत्रो प्राप्ति छ भनेर भनिरहँदाखेरि पनि त्यसबाट उनीहरू सन्तुष्ट छैन? पक्कै कहीँ कमजोरी भएको छ, पक्कै कहीँ त्यस्तो खाली ठाउँ छ, कहीँ त्यस्तो खाली ठाउँ छ जहाँ हावा निक्लेको छ, एउटा शून्यता छ, केही भ्याकुम छ, कहीँ कुनै त्यस्तो ब्ल्याक म्याटर छ, ब्ल्याक एनर्जी छ, कालो तत्त्व छ, कालो शक्ति छ, जसले निरन्तर मिल्न चाहनेहरूलाई टाढा टाढा खेदिरहेको छ, ठेलिरहेको छ, नजिक आउन चाहनेलाई टाढा टाढा पुर्याएको छ र बिचमा एउटा खाली ठाउँ आफ्नो निम्ति सुरक्षित राखिरहेको छ। त्यस्तो केही चिजले जो देखिँदैन, जो थाहा पाइँदैन, अनुभूत हुँदैन, तर कल्पना गर्न सकिन्छ। त्यस्तो कुनै ब्ल्याक म्याटर छ, त्यस्तो कुनै कालो तत्त्व छ, त्यस्तो कुनै ब्ल्याक एनर्जी छ, कालो शक्ति छ, जसले हामीलाई प्राप्त भएको यो अधिकार, यो शक्ति, यो उपलब्धिलाई एक ठाउँमा सङ्गठित हुन दिइरहेको छैन र निरन्तर दूरी, एकअर्काको बिचमा दूरी बढाइरहेको छ। हो, यसलाई हटाएर यो बढेको दूरी घटाउनका निम्ति युद्धलाई नयाँ परिभाषाले परिभाषित गर्नका निम्ति। युद्ध के का निम्ति? शान्तिका निम्ति युद्ध, विकासको युद्ध, सुरक्षाको युद्ध, यस्तापट्टि युद्धलाई फर्काउनका निम्ति, सकारात्मकताको अर्थ दिने युद्धमा फेरि आह्वान गर्नको निम्ति त्यस्तो कृष्णको आवश्यकता छ। आज हिजो पञ्चायती व्यवस्थाका विरुद्ध सशस्त्र अथवा सडकको ठुलो युद्धको नेतृत्व गर्ने कृष्ण चाहिएको थियो भने आज त्यही कृष्ण रूप परिवर्तन भएको, अर्थ परिवर्तन भएको, उद्देश्य परिवर्तन भएको नयाँ खालको सकारात्मक युद्धको सन्देश बोकेर आउने नयाँ कृष्ण चाहिएको छ।
त्यहाँ नै टक्क देखाइदियो किन टक्क।
अशेषका यी कवितामा युग अनुसार, समय अनुसार, परिस्थिति अनुसार हामी नयाँ नयाँ अर्थ र व्याख्याहरू गर्दै जान सक्दछौँ। अशेष मल्ल आज पनि आफ्ना नाटकमा यिनै कवितामा भनेकै जस्ता स्वरहरू आफ्ना नाटकबाट दिइरहन्छ।
मैले अनुमान गरेको
उनका हरेक नाटक बिम्बात्मक हुन्छ, अर्थपूर्ण हुन्छ, कवितात्मक हुन्छ।
ग्रिन टी अलिक धेर खाइयो कि क्या, त्यसले ग्यास बढाउँदो रहेछ।
हरेक नाटकले समयलाई सम्बोधन गर्छ, समयको अन्धतालाई, समयको कालोलाई, समयको स्थिरतालाई ती नाटकहरूले बिम्बित गर्छन् र तिनले एउटा नयाँ युग, नयाँ समय, नयाँ आगततिर हरेक दर्शकहरूलाई जाने बाटो देखाउन खोज्छन्।
अब ग्रिन टी बन्द, ज्वानो सुरु।
अशेष मल्ल नाटकमा पनि कवितै लेख्छन्, नाटकले पनि कविताकै बिम्ब बोक्छ। उनी कविता पनि लेख्छन्, नाटक पनि लेख्छन्, नाटक पनि गर्छन्, नाटक पनि खेल्छन्। नाटकलाई एउटा संस्था, सशक्त एउटा संस्था बनाउने काम, पछिल्लो काम अशेष मल्लले गरे र उनको यो काव्य र नाट्य दुवै क्षेत्रमा जुन योगदान छ त्यो योगदान कालान्तरसम्म सजीव रहनेछ।
के?